बुवाको शुभ नाम?
केशव प्रसाद कार्की।
कहाँदेखि आउनुभयो?
हाम्रो घर चाहिँ खालि भोजपुर हो, अहिले घट्टे कुलोबाट।
भट्टेकुलोबाट। अनि यहाँ हरेक साल आउनुहुन्थ्यो?
कोही आएको थिएन, पहिलोपटक हो यो।
पहिलो पटक तपाईँ पनि? अब पहिलो पटक, हजुर पनि पहिलो पटकै हो? ए, अनि कस्तो लाग्यो त यहाँको व्यवस्थापन?
राम्रो, ठिक,
साली नदी, स्वस्थानी माता सब व्यवस्थापन कस्तो छ?
सबै ठिक छ, सबै ठिक छ।
केही गाह्रो साह्रो पऱ्यो कि परेन?
परेन, परेन,
केही गाह्रो साह्रो त परेन आमा?
परेन, परेन, एकदम सुविधा छ, ठिक छ, राम्रो राम्रो।
सुविधा ठिक छ नि? आउन हिँड्न चाहिँ गाह्रो त परेन नि?
छैन, छैन, छैन।
ए ल, धन्यवाद। अनि के भगवान्को दर्शन गर्नुभयो?
गर्ने।
अनि के वर माग्नुभयो नि त?
ए, अब राम्रोसँग जान पाए यस्तो।
ए ल, कहाँदेखि आउनुभयो?
ए, हामी गोकर्णबाट आएको।
गोकर्णदेखि। धेरै टाढा त होइन।
तर धेरै टाढा लाग्यो फर्स्ट टाइम आएको।
अनि के नाम, शुभ नाम तपाईँको?
मेरो नाम चाहिँ जुना आली मगर।
ए, अनि कस्तो लाग्यो त मेला यहाँ साली नदीको मेला?
एकदम रमाइलो लाग्यो फर्स्ट टाइम आएको।
First time?
हजुर, फर्स्ट टाइम आएको, धेरै भिड लाग्यो, 2 घन्टा जति लाइन बस्यौँ।
अनि के छ तपाईँ यहाँ व्यवस्थापन राम्रो छ, कस्तो छ?
व्यवस्थापन राम्रो छ एकदम।
तपाईँलाई के साह्रो गाह्रो त परेन?
परेन, चप्पल राख्ने ठाउँहरू पनि एकदम राम्रो रहेछ।
अनि भगवान्सँग के वर माग्नुभयो नि?
यस्तो मागेको कुरा भन्नु हुँदैन अरे, म पछि भन्छु।
श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिका प्रचार प्रसार संयोजक हुनुहुन्छ भास्कर श्रेष्ठ उहाँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
कस्तो भइरहेछ यो मेला छ, यत्रो चाहिँ लाखौँ मान्छे आउने ठाउँमा पोहोर परार भन्दा यहाँहरूलाई सजिलो भएको छ कि अझै गाह्रो भएको छ कि कस्तो भएको छ?
अब तुलनात्मक हिसाबमा वर्षै पछि श्री माधव नारायण भगवानको व्रतको महिमा भनौँ या अब प्रभुकै अब सबैको इच्छा आकाङ्क्षा अनुसार धेरै भक्तजनहरू प्रत्येक वर्ष थपिने दौरानमा छ। अब थपिँदाखेरि एउटा भक्तजनहरू आउनुभयो, हामी यहाँ साँखुवासीहरू त गदगद छौँ, त्यो गदगदसँगै उहाँहरूलाई व्यवस्थापन गर्ने एउटा चुनौती पनि हामी माझ छ। अब त्यो चुनौतीलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले यो शङ्खरापुर साँखु जुन पुरानो बस्ती छ, त्यो पुरानो बस्ती 8वटा टोलहरूमा विभाजित र प्रत्येक दुई दुई वर्षमा एउटा टोलले चाहिँ नेतृत्व लिएर अध्यक्ष चयन गरेर यहाँ चाहिँ व्यवस्थापन गर्ने कार्यहरू भइरहेको अहिले विगत चाहिँ यो सातौँ भयो। अब सातौँमा चाहिँ चलाकु टोलको चाहिँ पालो, चलाकु टोलमा चाहिँ यसपालि चुनिएर चाहिँ विकासमान सिंह अध्यक्षज्यू आउनुभएको छ। उहाँको नेतृत्वमा हामी सबैजना उहाँ यो व्यवस्थापन लाग्नको लागि राम्रो भन्दा पोहोरको तुलनामा अघिल्लो वर्षहरूमा को तुलनामा अझ यसपालि धेरैभन्दा धेरै भक्तजनहरूले श्री माधव नारायण भगवानको दर्शन गरून् र यहाँ भएका व्यथितिहरूलाई चाहिँ न्यूनीकरण, अब निम्त्यान्न पार्न त अलिकति गाह्रो छ, त्यसलाई चाहिँ सकेसम्म न्यूनीकरण गर्ने हामीले चाहिँ विभिन्न चरणका कार्यहरू गरेका छौँ। जस्तै यहाँ
अहिलेसम्म अब आधी महिना त गयो नि, अहिलेसम्म पोहोर परारको अघिल्लो वर्षहरूको तुलनामा कति बढी भक्तजनहरू बढी आउनु भएको छ कि
हजुर बढी भइरहेछ। किन भन्दाखेरि पोहोर कुनै चाडपर्व बिदाको टाइम र शनिबार मात्रै घुइँचो थियो भने अब आज त आज यो वर्ष भनौँ यो दिन सुरु भएदेखिकै अझ अघिल्लो दिन हामी चाहिँ व्रत आरम्भ गर्ने चिभे भनेर चाहिँ आरम्भ गर्छौँ। त्यो दिनदेखि नै भक्तजनहरू धेरै मात्रामा चाहिँ यहाँ आइरहनु भएको छ र दर्शन गराइरहनु भएको छ। अब पहिलाको तुलनामा धेरै भिडभाड पनि हामीले गरेका छैनौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ढोका खोलेपछि चाहिँ धेरै भिडभाड हुन्छ, अलि आनन्दले चाहिँ घन्टौँ मान्छेहरू चाहिँ भक्तजनहरू लाइन बस्नुहुन्छ, तर पालो मिचेर जाने अर्कोले जाने जस्तो जुन देखिएको छ त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ प्राथमिकता भनेकै लाइनमा बसेर आउने भक्तजनहरूलाई धेरैभन्दा धेरै चाहिँ दर्शन पाओस् भन्ने हेतुले चाहिँ गरेका छौँ। र अब बाहिरबाट आउनुहुने जस्तै अब गाडी लिएर आफ्नो सार्वजनिक यातायात भनौँ, सार्वजनिक यातायातमा यातायातको गाडीहरूमा चाहिँ भाडा दर अनिवार्य रूपमा हामीले चाहिँ टाँस्न लगाएका छौँ भने आफ्नो प्राइभेट गाडीमा आउनेहरूको लागि पनि पार्किङ क्षेत्रहरू चाहिँ नगरपालिकासँग चाहिँ समन्वय गराएर धेरैवटा पार्किङ क्षेत्रहरू हामीले चाहिँ यसपालि भने मतलब पोहोरको तुलनामा 3वटा पार्किङ क्षेत्र चाहिँ हामीले विस्तार गरेका छौँ।
धेरै महँगो त गर्नु भएको छैन?
छैन, छैन, त्यो अब नियम अनुसारकै नगरपालिकाको नियम अनुसारै चाहिँ त्यो गरेको छ। अब हामीले चाहिँ यी सबै चिज मेला व्यवस्थापन गर्ने कुरामा चाहिँ हामीले विशेष गरेर भक्तजनहरूलाई यहाँ यो प्राङ्गण माथिको गेटबाट तल र चन्द्रावतीसम्म आइसकेपछिका भक्तजनहरूलाई हामीले म्यानेज गर्ने कार्यहरू यसपालि चाहिँ सोचेका छौँ भने त्योभन्दा बाहिर स्थानीय सरकारलाई चाहिँ हामीले जिम्मेवारी, यानि कि हाम्रो हुन त हो यहीँ आउने, तर स्थानीय सरकार भनेको हाम्रो मेरुदण्ड हो। त्यो कारण चाहिँ स्थानीय सरकारसँग हामीले चाहिँ सहकार्य गरेर चाहिँ पार्किङदेखि लिएर अब यो माग्नेहरू व्यवस्थापन होइन, माग्नेहरूकै कारणबाट चाहिँ धेरै चोरी निकासी, यो चेन स्म्याचिङ हुने चाहिँ यी धेरै चाहिँ घटनाहरू घटेको, पकेट मार्नेहरू यिनीहरूलाई चाहिँ हामीले न्यूनीकरण गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर चाहिँ यहाँ धेरै चिजहरू गरेका छौँ।
हामी सालिनदी श्री माधव नारायण स्वस्थानी व्रत तथा सालिनदी सुधार समितिका अध्यक्ष विकास मान सिंह होइन हजुर? नमस्कार हजुरलाई।
नमस्कार।
अहिले यहाँ मेला भइरहेछ, व्रत बसिरहनु भएको छ, यहाँहरूको व्यवस्थापन कसरी चलिरहेछ यस बारेमा के भनिदिनुहोस् न।
म चाहिँ हाम्रो टोलको पालो पालोको भन्दा हाम्रो चलाखुट टोलको पालो यसपालि चलाखुट टोलको पालोले टोलबाट मलाई चाहिँ यहाँ अध्यक्षको लागि छान्नु भएछ। मेरो नाम चाहिँ विकास मान सिंह। म चाहिँ यस व्यवस्थापन श्री माधव नारायण स्वस्थानी व्रत तथा सालिनदी सुधार समितिको यसपालिको अध्यक्ष।
व्यवस्थापन कस्तो चलिरहेछ?
यस व्यवस्थापन अहिले चाहिँ नि हामीले जम्मै टोल टोलको गरेर हामी स्वयंसेवकहरू बिस्तारै व्यवस्थापन गरेर राम्रो पोहोरभन्दा पनि यसपालि क्रमबद्ध तरिका राम्रो गरेर चलाइरहेको छ व्यवस्थापन।
केही समस्या त छैन नि त?
अहिलेसम्म आएर त्यस्तो समस्या छैन,
टाढादेखि आउने जानेहरूलाई केही समस्या छ कि तपाईँहरूका केही गुनासो आयो कि?
त्यस्तो गुनासो आएको छैन। यहाँ एउटा समस्या भनेको के छ भने भक्तजनहरूको गुनासो खाने ठाउँ होटेलमा एउटा चाहिँ खाने ठाउँमा पैसा धेरै लियो भनेर कमेन्ट छ भने त्यस्तोबाट आइरहेछ, यहाँ अगाडि आउँदैन। उनीहरूलाई के समस्या भयो? हामीले चाहिँ भक्तजनलाई के रिक्वेस्ट गरिरहेछ भने जम्मै ठाउँमा पैसाको मूल्य लेखेको छ, सोचेर खानुहोस्, मान्छेलाई के भयो भने हामी कहाँ कम्प्लेन गर्नुहोस्। त्यस्तो भनेको मान्छेले खाने बेलामा लुई लुई खाइन्छ, कति खायो अनि भन्ने बेला यति खायो उति खायो भन्छ, थाहा हुँदैन। त्यो नियमले त्यहाँ मूल्य सूची अनुसार खाएर सोचेर यो कसरी भयो भन्दैन। अनि त्यतिकै हचुवाको भरमा यति पैसा लियो उति पैसा लियो, यो त कम्प्लेनमा त यही होटेलको मात्र छ।
त्यो बढी पैसा लिनेलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ?
हामी बढी पैसा लिनेलाई नगरपालिकाले मूल्य सूची राखेको छ, नगरपालिकाले कारवाही गर्नुहुन्छ उहाँलाई। हामी
अहिले धेरै टिकटकहरूमा पनि आइरहेछ, धेरै फेसबुकहरूमा आइरहेछ, बढी पैसा लियो महँगो भयो भनेर होइन?
धेरै
तपाईँले चाहिँ अलिकति त्यसमा चाहिँ ध्यान दिनु पर्यो।
होइन, हामी ध्यान दिएर गरिरहेछौँ। मूल्य सूची त्यहाँ पसलले पछि मूल्य सूची राखेको छ। त्यो अब भक्तजनहरूले आगन्तुक भक्तजनहरूले सोचेर मूल्य हेरेर खानु। हामीले चाहिँ पहिला यो मेला सुरु नहुँदाखेरि कमाइन आइरहेको थियो, यस्तो हुँदो रहेछ भनेर हामीले बारम्बार रिक्वेस्ट गरिरहेछ। यहाँ भक्तजनहरूलाई पनि भनिरहेछ।
अनि यहाँ व्रत बस्ने व्रतालुहरूलाई सुविधा, सेवा सुविधा ठिक छ?
सुविधा, सेवा सुविधा त राम्रो छ हाम्रो।
अनि स्वयंसेवीहरू यहाँहरू टाढाबाट आउनेहरूलाई पनि सबै ठिकै छ?
स्वयंसेविकाहरू बुढा वृद्ध
यो फोहोर सरसफाइमा अलिकति ध्यान दिनु पर्यो।
यो अब सरसफाइ हुल हामी चाहिँ प्लास्टिक टिप्दै गर्छ होइन।
हेर्नुहोस् त, यो फोहोर
यो दिनभरिको हुलको दौरानमा यो हामी बराल्दै टिप्दै लान्दै गरेको, बराल्न त पुरा भएन, प्लास्टिक ठुलो प्लास्टिकहरू टिप्दै लान्दै गरेछौँ। यो हामी परदेशको क्रममा हामी जम्मै स्वयंसेवकहरू हिजो फर्पिङबाट आएको हामी 2 बज्यो। अनि त्यसबाट जम्मै थकाइको दौरानमा यो अलिकति यो प्लास्टिक एक दुई टुक्रा बाँकी भएको मात्र हो।
सरसफाइ राम्रो गर्नु पर्यो।
सरसफाइ राम्रो।
हामी यहाँदेखि सबै हुन्छ यहाँदेखि।